यत्रो यत्रो डोनट बन्नु यो भव्य यत्रो हालेको थियो, अब यहाँ भइसक्यो। दुईटा बनाइसकेँ मैले। अब यस्तो गर्दा गर्दै जति बनाउँछ, म चाहिँ यत्रो बनाएर बसिसकेँ। यत्रो यत्रो डल्लाले यसरी जान्छ, फुलेर निस्कन्छ फेरि। अघिको डोनट भयो ल, सुदर्शन चक्र भइसक्यो। अब यो जान्छ यहाँभित्र, सेप आइसक्यो यसको। अनि बिचमा होल पार्ने, यसरी हातमा लिने। यो अघिको डोनट भइसक्यो यहाँ। लिने, यस्तो गर्ने, प्रेस हान्ने, फैलाउने फैलाउने फैलाउने, यसरी फैलाउँछु म चाहिँ। त्यतिन्जेल म अर्को बनाइहाल्छु। त्यति लाउन नबिर्सिने, चट्ट यसरी एकछिन फ्राई हुनु, भर्खरै हुन्छ यो, धेरै बेर लाग्दैन होइन। अनि यो औजार चाहिँ चाहिन्छ है, यो चाहिँ चपस्टिक हो, केटाहरूले दिएको थिए, अहिले बल्ल काम लगाइरह। अनि मेन काम चाहिँ बिचमा पुवाल पारिदिने, यस्तो पुवाल पारिदिने, यो भयो डोनट सेप हाल्यो नि। त्यहाँबाट यसरी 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 ठुलो ठुलो बनाउँदै जाने होइन, पातलो ठुलो रोटी जसरी। अनि नमस्कार सबैलाई, म अब हजुरहरूलाई मैले डोनट कसरी बनाउँछु भनेर देखाउँछु। यो चाहिँ डो हो होइन, फर्मेन्ट गरेर राख्नुपर्छ 1 घन्टा गरेर फैलाउने क्या यसलाई, च्याप्टो च्याप्टो गोलो गोलो कस्तो हुन्छ होइन, बनाउने सेपमा ल्याउने भनौँ न। अनि फेरि हातमा पनि हुन्छ, यत्रो डल्लो भएपछि इनफ हुन्छ, खतरा ठुलो हुन्छ। अनि पहिला यत्रो डल्लो बनाउने होइन, त्यहाँबाट यहीँ प्रेस हान्ने, प्रेस ल। अनि मेरो खास डोनट चाहिँ यो हातबाट बन्छ ल। पहिला यस्तो डल्लो निकाल्ने होइन, सानो डल्लो हुँदा जति हुन्छ होइन। यस्तो एउटा हातमा तेल लाउन चाहिँ लास्ट इम्पोर्टेन्ट हुन्छ, फेरि सब चिप्किएर फेरि हात फोहोर हुन्छ होइन। यस्तै हातमा तेल लाउने पहिला।